www.dcnepal.com, www.enepalese.com र www.brtnepal.com को लागि अमेरिकाको बाल्टिमोरदेखि म खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। अहिले म यहाँहरू समक्ष नेपालबाट आउनुभएका एकजना पाहुनालाई प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ नेपालको राजनीतिक क्षेत्रका चिरपरिचित जनजाति नेता राजेन्द्र श्रेष्ठ। ल राजेन्द्र श्रेष्ठज्यू, हजुरलाई अमेरिकामा हार्दिक स्वागत छ। हजुर
हजुर, धन्यवाद। रजलता नमस्कार।
हजुर नमस्कार।
टासीदेले म आएको त 21 तारिकमा काठमाडौँबाट भयो, 3 दिन भयो।
कहिले आउनुभयो नि हजुर? 3 दिन भयो। भनेपछि यो नेवा यो अन्तर्राष्ट्रिय सम्मेलनमा आउनुभएको होइन?
हजुर हजुर
यो कुन तपाईँ त राजनीतिक मान्छे पर्नुभयो, तपाईँ पार्टीको नाम पनि भनिदिनुहोस् र सबभन्दा हामीलाई यहाँ विदेशमा लागेको चाहिँ नि चिन्ता भनौँ न, यो बल्ल बल्ल संविधान बन्यो, त्यहाँ चाहिँ दलित, जनजाति, मधेसी, महिला, थारू, मुस्लिमलाई चाहिँ नि व्यवस्था गरिन् भन्थ्यो, त्यो भएन अरे भन्ने सुनिन्छ नि हो?
हजुर। यस सन्दर्भमा म के कुरा स्पष्ट गर्न चाहन्छु भने सबैभन्दा पहिला हाम्रो पार्टीको नाम सङ्घीय समाजवादी फोरम नेपाल हो र म त्यसको सह अध्यक्ष छु। यति कुरा तपाईँलाई प्रश्न गरिसकेपछि विषयवस्तुतर्फ म केन्द्रित हुन्छु। नेपालमा 2007 साल सँगसँगै दुईटा पार्टीका धारहरू, दुईटा राजनीतिक विचारधाराहरू पनि जन्मे। एउटा विचारधारा प्रजातान्त्रिक समाजवाद, जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो, र अर्को विचारधारा नयाँ जनवाद, जसको नेतृत्व कम्युनिस्ट पार्टीहरूले गरेको थियो। यी दुवै धारहरूले नेपालका सन्दर्भमा नेपालको चाहिँ जुन प्लुरलिस्टिक डेमोक्रेसी र यो किसिमको फेडरल सोसाइटी हुनुपर्ने कुरा हो, त्यो कुरालाई कहीँ पनि सम्बोधन गरेन। खास गरी नेपाली काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भनिरहँदा पश्चिमा विश्वको जहाँ चाहिँ राजतन्त्र छ त्यो देशको चाहिँ कपी गरेको देखिन्छ र ती देशहरू एकल जातीय भएको हुँदाखेरि, जसो नर्वे, स्विडेन, डेनमार्क आदि धेरै जसो देशहरू एकल जातीय छन् र ती ठाउँहरूमा समाजवाद पनि एकल जातीय समाजवाद छ र त्यहाँ सङ्घीयता छैन, त्यहाँ समावेशीको खासै धेरै हाम्रो जस्तो समस्या छैन, जसको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले लिएको चाहिँ जुन लोकतान्त्रिक समाजवाद हो त्यो एकात्मक, असमावेशी, असमानुपातिक ढङ्गको देखियो। त्यसैले कम्युनिस्ट पार्टीले लिएको दृष्टिकोणहरू प्रारम्भमा पुष्पलालजीले अगाडि सार्दाखेरि समानुपातिक, समावेशी, प्रान्तीय विभाजनका कुराहरू राखेको भए पनि र पछिल्ला नेतृत्वले ती सबै कुरालाई समाप्त गरेर मदन भण्डारीको नेतृत्व भएको पार्टीसम्म आइपुग्दा बहुलले जनवादको नाममा कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्यो, तर सामाजिक व्यवस्थाहरूलाई उहाँहरूले लोकतान्त्रिक ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा जस्तो समाज उस्तै राज्य, जस्तो समाज उस्तै पार्टी, त्यो बनाउने कुरामा कम्युनिस्ट पार्टीहरू पनि असफल भए। मार्क्सवाद संसारभरि नै सबै खाले शोषण उत्पीडनबाट मुक्तिको सिद्धान्त हो, जसले जातीय मुक्ति, वर्गीय मुक्ति, सामाजिक मुक्ति सबै कुराहरूलाई सम्बोधन गर्दछ। तर नेपालका कम्युनिस्टहरू चाहिँ मार्क्सवादभन्दा पनि ब्राह्मणवादको चाहिँ दृष्टिले अगाडि बढेको हुँदाखेरि उनीहरू पनि एकल जातीय, एकल भाषिक, एकल सांस्कृतिक र असमावेशी, सङ्घीयता विरोधी, पहिचान विरोधी पार्टीहरूको रूपमा देखा परे। यस्तो स्थितिमा यस्तो एउटा नयाँ ढङ्गको पार्टी बनाऊ जसले चाहिँ नेपालको समाज जस्तै नेपालको पार्टी पनि बनाऊ र नेपालको समाज जस्तै नेपालको राज्यलाई पनि बनाऊ भन्ने अभियान अन्तर्गत म समेत संलग्न भएर नयाँ विचारधाराको चाहिँ हामीले वकालत गऱ्यौँ र मैले नै चाहिँ एउटा कार्यक्रमको रूपमा सङ्घीय समाजवाद भनेर प्रस्तुत पनि गरेँ। सङ्घीय समाजवाद भनेको चाहिँ एउटा मल्टिनेसनल डेमोक्रेटिक सोसियलिस्ट पोलिसी हो, होइन। सङ्घीय समाजवाद भनेको सङ्घीय शासन प्रणाली भएको समाजवाद, जसमा चाहिँ केन्द्रमा साझा शासन, प्रदेशहरूमा स्वशासन र केन्द्रमा चाहिँ जस्तो किसिमको राज्य प्रणालीहरू हुन्छन् प्रदेशहरूमा पनि त्यस्तै राज्य प्रणाली, अर्थात् व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका प्यारलली केन्द्र र प्रदेश दुवै ठाउँमा हुने गरी अगाडि बढ्छ। यस सन्दर्भमा अमेरिकी जुन सङ्घीय व्यवस्था छ यो एउटा चाहिँ मौलिक रूपमा र चाहिँ प्रगतिशील ढङ्गको र डेमोक्रेटिक ढङ्गको रहेको हामी पाउन सक्छौँ। त्यसैले हामीले नेपालका सन्दर्भमा पनि एउटा जसरी यहाँ चाहिँ केन्द्रमा सरकार छ, प्रदेशहरूमा पनि सरकार बन्ने, केन्द्रमा न्यायपालिका जस्तै प्रदेशहरूमा पनि न्यायपालिका हुने, केन्द्रमा चाहिँ व्यवस्थापिका भए जस्तै प्रदेशहरूमा पनि व्यवस्थापिका हुने गरी एउटा सङ्घीय शासन प्रणाली अपनाउने र त्यो सँगसँगै गरिबीबाट मुक्ति, अभावबाट मुक्तिका लागि समाजवाद पनि अपनाउने यो दृष्टिकोण लिएर
ल तपाईँको पार्टीको चाहिँ नि नीति त बुझियो, तर मेरो प्रश्न के थियो भने नेपालमा अहिले तपाईँले संविधान लेख्नुभयो तर त्यो कार्यान्वयन गर्नमा शङ्का लाग्यो कि जस्तो कि अब उपप्रधानमन्त्री चाहिँ चित्रबहादुर केसी नै सङ्घीयताको विरोधी होइन, कमल थापाले झन् अझ राजतन्त्र फर्काउँछु भन्नुहुन्छ होइन। त्यही कारण चाहिँ यो सङ्घीय संविधान बसेको झन्डै एक वर्ष बितिसक्दा पनि त्यो कार्यान्वयन किन भएको छैन भन्ने कुरा हो, मेरो कुरा हो कि
हजुर, यस सन्दर्भमा म के भन्न चाहन्छु भने अहिलेको सरकारको कम्पोजिसन जुन तपाईँले कुरा गर्नुभयो, यो कम्पोजिसन हेर्दा कुनै सैद्धान्तिक गठबन्धन यो होइन, यो पुरै अप्राकृतिक असैद्धान्तिक गठबन्धन हो। किन भन्दाखेरि यो चाहिँ पृथ्वीनारायण शाहले राज्य विस्तार गरेपछि जुन नेपालमा चाहिँ एउटा एकल जातीय नेतृत्व र वर्चस्व भएको राज्य प्रणाली बनेको छ, त्यसलाई निरन्तरता दिनका लागि पहाडे आर्यहरूको एउटा चाहिँ ग्रान्ड कोलिसन, पहाडे आर्यहरूको ग्रान्ड कोलिसन मैले किन भनिरहेको छु भने यहाँभित्र कन्जर्भेटिभ फोर्सेसको रूपमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यसको कोलिसन पार्टनर, कम्युनिस्ट भन्ने केपी ओली पनि यसको कोलिसन पार्टनर, आफूलाई कम्युनिस्ट अझ चाहिँ क्रान्तिकारी कम्युनिस्ट भन्ने प्रचण्ड पनि यसको कोलिसन पार्टनर, त्यसरी नै अब चाहिँ सङ्घीयता विरोधी चित्रबहादुर केसीहरू पनि कोलिसन पार्टनर, सिपी मैनाली पनि कोलिसन पार्टनर। यसरी हेर्दाखेरि यो किन बन्यो त भन्दाखेरि उनीहरूको अनुहार मिल्छ, उनीहरूको नस्ल मिल्छ। त्यसकारण यो सरकार चाहिँ अहिले रासियल सरकार र एउटा चाहिँ नस्लवादी र जातिवादी चिन्तनमा आधारित भएको सरकार हो र अहिले बनेको संविधान पनि त्यस्तै रहेको छ। जस्तो अहिले अब यो संविधानमा के कुरा कमी छ भनेर हामीले हेर्ने हो भने धेरै कुराहरू भन्न सकिन्छ। म तपाईँलाई एकाध कुरा मात्रै भन्छु। यसले जातीय र भाषिक रूपमा पहाडे आर्य समुदायलाई फेरि पनि एकाधिकार र विशेषाधिकार दिएको छ। जस्तो धारा चाहिँ 11ले, धारा 3ले के गरिएको छ भने संविधानको धारा 3ले राष्ट्रको परिभाषा के भनेर गर्यो भन्दाखेरि हिजो पञ्चायतकालमा जसरी चाहिँ जुन भाषा बोले पनि जे गरे पनि होइन समग्रमा चाहिँ नेपाली जनता एउटा राष्ट्र हो भनेको छ। जबकि अब त सङ्घीय राज्य आइसक्यो, सङ्घीय राज्य आइसकेपछि त नेपाललाई बहुराष्ट्रिय राज्य घोषणा गर्नुपर्ने त्यसले चाहिँ रोक्यो र त्यसले गर्दा एकल जातीय नेतृत्व, एकल भाषिक नेतृत्व हुने आयो। धारा 11ले के गर्यो, नेपालीको नाममा खस भाषालाई मात्रै सबैतिर एकाधिकार हुने गरी ल्यायो। धारा 42मा तपाईँ के गर्नुहुन्छ, खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी र सन्यासी भनेर परिभाषा गर्यो। त्यहाँ चाहिँ राईको परिभाषा छैन, त्यहाँ मधेसीको परिभाषा छैन, त्यहाँ चाहिँ लिम्बूको परिभाषा छैन, शेर्पाको, गुरुङ, मगर, जनजाति वा चाहिँ नेवार कसैको पनि होइन, कसैको पनि परिभाषा छैन।
जनजातिको छैन।
भनेपछि यो संविधान कसको रहेछ त भन्दाखेरि भाषिक रूपमा भन्दाखेरि खस भाषीको मात्रै भयो।
बाहुन क्षेत्रीको
अब त्यसपछि तपाईँको चाहिँ जातीय रूपमा भन्दाखेरि आर्य, पहाडे आर्यहरूको मात्रै भयो। त्यसरी संविधान त नै डिस्क्रिमिनेट गरेको छ। र अब यो संविधानले चाहिँ कुनै पहिचान सहितको राज्य प्रणालीको वकालत गरेन होइन,
उसो भए त्यो दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, थारू सबैलाई अधिकार दिइएको छ भन्ने रङ हो,
त्यो 100% झुट र भ्रम हो।
रङ
र बरु कुरा के छ भने हिजो दिइसकेको अधिकार पनि फिर्ता लियो। जस्तो 42(1) को मैले जुन कुरा गरेँ, हिजो त त्यो एक्सर्साइज भइसक्यो नि त।
खोसेको छ अन्तिम संविधानमा
एक्सर्साइज भएर आदिवासी, जनजाति, मधेसी, दलित, महिला, मुस्लिम आदिले चाहिँ आरक्षण पाएको थियो होइन, र त्यसमा समानुपातिक समावेशी थियो।
महिला, मुस्लिम, थारू
यसपटक संविधान जारी हुँदाखेरि समानुपातिक हटायो, तर पछि सङ्घर्ष गरेपछि अहिले समानुपातिक थपे, तर कार्यान्वयन नै हुन नसक्ने गरी 17वटा क्लस्टर राखे, जबकि हिजो 6वटा क्लस्टर मात्रै थियो र त्यो कार्यान्वयन भइरहेको थियो।
त्यो पनि हटाइयो।
अब युवालाई पनि समावेशी, समानुपातिक समावेशी, किसानलाई पनि समानुपातिक समावेशी भन्ने ढङ्गले जुन ल्याए, त्यसले गर्दाखेरि त्यो कार्यान्वयन हुन सक्ने अवस्था नै छैन। अर्को कुरा के भने संसारमा कहीँ नभएको जात्रा नेपालको संविधानमा देखियो। किन देखियो भन्दाखेरि जसो यही अमेरिकामा तपाईँ जब चाहिँ एफर्मेटिभ एक्सनको कुरा हुन्छ, त्यहाँ चाहिँ जो राजकीय सत्ता र शासनाधिकारबाट वञ्चित छन् उनीहरूलाई मूल धारमा ल्याउनको लागि आरक्षण दिइन्छ होइन, सकारात्मक विभेद गरिन्छ। तर नेपालमा के गर्यो, जो चाहिँ खाइपाई आएको शासक जातिको रूपमा परिचित छ तिनलाई पनि अहिले आरक्षण दिने भनेर आयो, एउटा कहीँ नभएको जात्रा। अब संसारमा चाहिँ यस्तो सायदै छ। र प्रदेश बनाउँदा त 7 प्रदेशमा 6वटा प्रदेशमा त तिनै बाहुन क्षेत्री समुदायको बहुसङ्ख्या हुने गरी बनायो, जबकि सङ्घीयता भनेको हामीले चाहिँ एकदम जेरिमान्डरिङ गरेर जाल जेल गरेर एउटै जातिको नेतृत्व र वर्चस्व हुने।
ए क्षेत्र त्यस्तो गरेर तोकेको छ।
अब हिजो चाहिँ केन्द्रमा प्रधानमन्त्रीहरू को आउँथे भन्दाखेरि पहाडे आर्यहरू आउँथे होइन, पहाडे जनजाति त आउँदैनथे, वा मधेसी आउँदैनथे, दलित आउँदैनथे, थारू आउँदैनथे।
र अहिले अब के गर्यो भने त्यही राज्यलाई अब तल तल पनि विस्तार हुने गरी तपाईँको चाहिँ प्रदेशहरूमा समेत उनीहरूकै राज्यलाई विस्तार गरे, उनीहरूकै राज्यलाई सुदृढ गर्ने काम मात्रै गरेको हुँदा यो सङ्घीय शासन प्रणाली सङ्घीयताको विरोधी भावना मात्रै यसमा सम्मिलित छ।
ए
त्यसकारण हामी यो संविधानलाई मान्न सक्दैनौँ। यो संविधान कार्यान्वयन भएपछि आदिवासी जनजातिले फेरि पनि थप उत्पीडन भोग्नुपर्नेछ र आन्दोलन गर्नुपर्ने स्थिति आउँछ।
आन्दोलन। ल त हजुर, नेपालको संविधान बन्यो रे भनेर हामी विदेशमा बस्ने नेपाली कति खुसी थियौँ, खुसी मनाइयो, ए यहाँ मैनबत्ती बालियो, यहीँ बाल्थ्यौँ भने यहीँ अगाडि हामी मैनबत्ती बालेर खुसी मनायो र संविधान चाहिँ च्यातेर फाल्यो नि भन्ने खालको रहेछ होइन त? त्यही त बुझ्यो।
यो संविधान उत्कृष्ट भनेर जुन भनेको छ नि, तपाईँले महाभारतमा चाहिँ एउटा पात्र देख्नुहुन्छ धृतराष्ट्र, होइन? अब आफूले जन्माएको छोराछोरी भएपछि जतिसुकै चाहिँ ऊ अन्धो भए पनि नराम्रो भए पनि त्यसलाई राम्रो भन्ने चलन छ। अहिले यो संविधान जन्माउने काङ्ग्रेस, एमाले, माओवादीका लागि धृतराष्ट्र जस्तै चाहिँ अन्धो नराम्रो भए पनि उनीहरूको लागि एकदमै राम्रो उत्कृष्ट भएको छ।
राम्रो, तर व्यवहारमा छैन।
तर व्यवहारमा तपाईँले के बुझ्नु पर्यो भने यो संविधान डिस्क्रिमिनेटरी छ, अलोकतान्त्रिक छ, समावेशी लोकतन्त्रको मान्यता अनुरूप छैन। त्यसले गर्दा अब कार्यान्वयनमा गएपछि त जनजातिहरू त धेरै नै पछाडि पर्नेछ। किन भन्छु भने संविधानमा एउटा यस्तो धारा छ जस 274, त्यो 274 धाराले के गरेको छ भन्दाखेरि अहिले वर्तमान 7वटा जुन राज्य छ त्यसको सिमाना हेरफेर गर्नु पर्यो, अधिकार क्षेत्रको हेरफेर गर्नु पर्यो भने सम्बन्धित प्रभावित प्रदेशको बहुसङ्ख्या हुनुपर्छ, उसले मान्नुपर्छ भन्ने पहिलो कुरा।
के लेखेको छ? के लेखेको छ भने
अब प्रभावित प्रदेशले चाहिँ हुन्न भन्यो भने तपाईँको अर्को नयाँ राज्य बन्नै सक्दैन। अब नेवार राज्य, ताम्सालिङ, होइन, मगरा, तमुवान, शेर्पा राज्यहरू हुनै सक्दैन, पहिलो कुरा। अब त्यसले ल त्यहाँबाट हुन्छ भन्यो भने पनि त्यसपछि धारा 4 ले के गरिदिएको छ भने धारा 4 होइन कि 274 को उपधारा 4 ले के गरिदिएको छ भन्दाखेरि त्यसरी आएको कुरालाई चाहिँ बहुसङ्ख्यक प्रदेशहरूले चाहिँ ओके गर्नुपर्छ भनिदिएको छ। त्यसो भने 7 प्रदेशमध्ये 4वटा प्रदेशको प्रदेश सभाले त्यसलाई मानिदिनु पर्यो, होइन, दोस्रो नत्र पास हुन।
ले मानिदिनु पर्यो, नत्र पास हुन्न,
अनि त्यो 4वटा प्रदेशले चाहिँ ओके गरिसकेपछि पनि अनि के भनेको छ, केन्द्रमा चाहिँ दुईवटा सदन छ, सङ्घीय सदनले चाहिँ त्यसलाई 2/3 बहुमतले पास गर्ने भन्नुभएको छ।
पास गर्नु पर्यो।
अब कुनै आदिवासी जनजातिको पर्सेन्टेज भनौँ न, शेर्पा राज्य सिर्जना गर्नु पर्यो वा तमुवान सिर्जना गर्नु पर्यो, लिम्बुवान।
त्यो 274 वाला सिधाइदिनु हजुर, सिधै 274 वाला
अब यसरी चाहिँ प्रभावित प्रदेशले पहिलो गर्ने, दोस्रो कुरा चाहिँ अब बहुसङ्ख्यक प्रदेशहरूले सु गर्नुपर्ने, तेस्रो कुरा चाहिँ यो माथिल्लो चाहिँ त्यो आउन सक्दैन र हुनै नदिने षड्यन्त्र गर्यो।
हुनै नदिने, हुनै नदिने नियत।
र उनीहरूले यदि सङ्घीयता हो भने त साझा शासन हुनु पर्यो नि त। जस्तो अमेरिकामा तपाईँको चाहिँ वक्लाहरूको होमल्यान्डलाई वक्ला होम, क्यान्सरको होमल्यान्डलाई क्यान्सस, अर्क्यान्सको होमल्यान्डलाई अर्क्यान्सस, होइन, लोवेको होमल्यान्डलाई लोवा, यसरी चाहिँ गरिएको छ। तर हामीले पनि भनेको के हो भने शेर्पाको होमल्यान्डलाई शेर्पा प्रदेश भनौँ, तामाङको होमल्यान्डलाई ताम्सालिङ भनौँ, थारूको होमल्यान्डलाई थरुहट भनौँ, कुनै जातीय राज्य होइन, पूर्ण रूपमा लोकतान्त्रिक समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने सवाल हो। यो युगान्तकारी परिवर्तनको मुद्दा हो। त्यसकारण यो कुरालाई सम्बोधन गर्नका लागि नै अब हाम्रो देशमा सङ्घीय शासन प्रणाली भएको समाजवाद, जसले चाहिँ जातीय मुक्तिका लागि सङ्घीयता र वर्गीय मुक्तिका लागि समाजवाद, अर्थात् चाहिँ विपन्नताबाट मुक्ति, प्रत्येक नागरिकलाई धनी बनाउनका लागि यी सबै हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसकारण हामी के भनिरहेका छौँ भन्दाखेरि यो एकदमै चाहिँ महत्त्वपूर्ण कुरा हो। अब सङ्घीय शासन प्रणाली भएको समाजवादी व्यवस्था ल्याउनका लागि सबै चाहिँ मिलेर लड्नुपर्छ।
ल धन्यवाद है हजुर, हस् नमस्कार है, हस् Thank you.
Thank you.